फेरि पनि हेलो नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार ब्लगमा।
हामी चाहिँ भर्खरै उठेर होइन हिँडिरहौँ।
अनि आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन।
सरी,
अनि आज चाहिँ हिजो चाहिँ म यसको घर सुतेँ किनभने अब त्यही कारण थियो, त्यही भएर। अनि अब हिजो लास्ट दिन छ नि त, त्यही भएर योसँग सुतेको। अनि त्यसपछि अनि आज चाहिँ अनि फेरि अब दिदीको फ्लाइट अब कति दिन हल्का धेरै दिन नै कुर्नुपर्छ जस्तो भयो। अनि त्यही भएर अनि म चाहिँ अनि अब भाइलाई लिएर घरतिर जानुपर्ने भयो। अनि त्यही भएर अनि अब हामी घरतिर जाने हो।
हाम्रो निन्द्रा चाहिँ खासै पुगेन के, सुतेको 1-2 बजे अनि उठ्ने 4 बजे उठेर अनि हिँडाएको।
दिदीले फेरि मलाई 5 बजे आऊ भन्नु थियो। हिजो माइजू रिसाउनु भयो जस्तो नि लागिरह मलाई होइन, हल्का कस्तो नराम्रो पनि लागिरह, माइजूको अगाडि जान पनि डर लागिरह गाइज होइन। अनि त्यही अब चाहिँ हामी टक्लार जानुपर्ने हुन्छ। यो ठाउँ चिन्नुहुन्छ र तपाईँहरूले? चिन्नुहुन्छ?
अनि गाइज होइन, अब भ्लगमा चाहिँ म चाहिँ लास्ट हो अब होइन, आजको भ्लग मेरो लास्ट हो। अब भेट जहिले हुन्छ त्यो बेलामा हामी एकदम सो ह्याप्पी हुनेछौँ, तर अहिले चाहिँ एकदम हल्का फुल्का स्याड हुनेछ होइन।
त्यही गाइज। अनि अब चाहिँ हामी छिटो अब त्यहाँ रुमसम्म जानुपर्ने हुन्छ।
अब त्यही गाइज, भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला।
यसलाई मेरो सबै डायलग थाहा कि, यसलाई सुरुदेखि अन्त्यसम्म डायलग थाहा, मैले के के भन्छु, कस्तो गर्छु, के के गर्छु भनेर सब थाहा यसलाई, त्यही भएर सब भनिदिन्छ कि यसले होइन।
हिँडेको तैसँग त अनि
अनि त्यही गाइज अब मेरो भ्लगिङ स्टाइल पनि सब थाहा यसलाई। अब चाहिँ हामी छिटो छिटो दिदीहरूलाई भेटेर अनि त्यसपछि जानुपर्ने हुन्छ। माइजूले चाहिँ 6 बजे नै गाडी चढ्ने भन्नुभएको थियो, त्यही भएर अब 5 बज्न 5 त बजिसक्यो। अब हामी छिटो छिटो जानुपर्ने नै हुन्छ। बाटो कस्तो अल्मलिन्छु कि यो कोप्चेरो कोप्चेरो हुन्छ कि यता त, अनि त्यही भएर हल्का गाह्रो परेको हो क्या मलाई। अन्त अनि गाइजमा फेरि रेडी भएर अनि टक्क लाएर हिँडिसकेँ। यहाँ देख्न सक्नुहुन्छ। खोइ हाम्रो दिदी त हाइट नि होइन, त्यही माथि झन् पछाडिको पछाडि
यहाँमा केसारो बुढी यहाँ हो, म त कहाँ जाने होला।
मभन्दा नि सानो हुनुहुन्छ हाम्रो दिदी।
पापा
हाम्रो माइजू यहाँ फेरि अगाडि हाम्रो माइजूलाई हतार भयो, अगाडि टुइलाएर हिँडेको हिँडै गर्नुभयो होइन। अनि भनी मात्रै हाम्रो माइजू छिटो छिटो हिँड्नुहुन्छ, हिँड्न पऱ्यो भने त होइन। अनि हामी चाहिँ सेना मेना भएर सबैजना हिँडिरहेको देख्न सक्नुहुन्छ हाम्रो सेना मेनाहरू। अब हामी गाडी चढेर जान्छौँ। अब दिदीको फ्लाइट अलि टाइम लाग्ने भयो, त्यही भएर हामी छिटो जानुपर्ने हुन्छ। अब भाइको पनि पढाइ छुट्नु भयो, मेरो पनि 5 गतेबाट इक्जाम छ। अब इक्जाम भएर के गर्नु त नि, अब त्यही हो, पढ्ने त हो, अब राम्ररी पढ्नुपर्ने हुन्छ। अब ऊ तिनी चाहिँ त्यहाँबाट घर जान्छन् अनि म चाहिँ यताबाट म घर जान्छु होइन। अनि त्यही हो। अब चाहिँ यो जान्ছি, ल जा, बाई बाई।
ल म चाहिँ जान लागेको, बाई बाई। सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
गाइज हामी गाडी त चढ्यौँ तर दिदी रुनु भयो, मतलब उतापट्टि रुनु भयो, लास्टै नराम्रो लाग्यो होइन हल्का। सो गाइज हामी चाहिँ यहाँ झरिसक्यौँ। के अरे त्यो गाडीलाई के भन्छ, हाउस हो कि हाउस हो। 6 बजे चढेको हामी 10:30 बजे यहाँ आइपुग्यौँ होइन। अस्ति नैको भन्दा त हल्का छिटै नै आइपुग्यौँ। भाइलाई चाहिँ हल्का बमिट भएको भइ गरेर गाह्रो भइरहेको अवस्था छ, देख्न सक्नुहुन्छ यसरी बसिरह भाइ यतापट्टि। अनि मलाई फेरि बिहान बिहानै उठेको भएर निन्द्रा लाएर अनि त्यो झन् ट्राभल धेरै बेरसम्म गरेको भएर म टाउको दुखेर हैरान छ। म घर गएर अब नुहाइधुवाइ गरेर खानासाना खाएर सुत्नुपर्ने हुन्छ होला सायद। म केही गर्न सकेको छुइनँ आज, मेरो क्षमता छैन, म पागल भइसकेँ। सो गाइज मलाई चाहिँ निन्द्रा लागे पनि होइन, मैले घर आएर पनि भातसात खाएर पनि फेरि म चोकतिर ढल्दिन लागेको हल्का। यता फेरि कस्तो गर्मी छ कि होइन। अनि फेरि यो फेरि सुनको भन्ने सोच्नु होला, फेरि यो नुनको हो, त्यस्तो धेरै सुनको लाउने खालको मान्छे परिनँ म होइन। अनि कालु चाहिँ अब घर जान लागेको छ, अनि मम्मीले पुऱ्याइदिन्छु भन्नु। यस्तो हेर न डार्क सर्कल बसेको हेर न, निन्द्रा नपुगेर यस्तो हैरान छ। त्यही भएपछि गाडीमा मात्रै बसेको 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 मेरो हालत कस्तो भएको थियो भनेर मलाई मात्रै थाहा गाइज होइन। त्यही अब चाहिँ म यहाँ सोनिया आउनु भएको मलाई भेट्नलाई चोकमा, अनि त्यही भएर म चाहिँ त्यसलाई भेट्न जान लागिरहेको छु। त्यो आउँदैखि अब त्यसलाई भेट्नुपर्ने हुन्छ टक्क लगाएर छिटो। अन्त अनि
यहाँबाट किन बनाएको जस्तो चोकमा जानु परेन।
यहीँबाट बनाउँछु नि म यहीँबाट बनाउँछु नि गाइज होइन।
चोकमै।
म अघि यसलाई कुर्दा कुर्दै घर फर्केको, अनि फेरि यो आयो, अनि टी सर्ट चेन्ज गरेर बल्ल हामी जान लाग्यो। अब चाहिँ हामी कता जानुपर्ने हुन्छ भन्दाखेरि मोबाइल हस्पिटल जानुपर्ने हुन्छ, किनभने मेरो मोबाइलको फ्रन्ट क्यामेरा मात्रै चलेको छ, पीछे का क्यामेरा नहीं चल रहा है, इसीलिए मुझे जाना पड़ेगा मोबाइल हस्पिटल। अनि यसै कारणले गाइजहरू अनि अब चाहिँ टुइटुलाएर जानुपर्ने हुन्छ। मलाई निन्द्रा पुगेको छैन, म यस्तो थकित छु होइन। त्यो गाडीमा आमा बाटो यस्तो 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 जिगज्याग थियो नि त्यो बाटो होइन, यस्तो जिगज्याग थियो कि त्यो बाटो होइन, मेरो टाउकै के गिद्दिने के भर्खरै है।
सेल्टी दिन्थ्यो कि यस्तो भएको थियो कि सेल्टिसकेको थियो कि। अनि म त कति बेला सुतेँ, उठ्दाखेरि त ठ्याक्कै आँखा चिम्म गर्दाखेरि के अरे गाडी चढ्दाखेरि आँखा चिम्म गरे जस्तो लाग्थ्यो। अनि आँखा खोलेको त ल झरी ठाउँ आयो अरे के होइन। अनि खतरा फिल भयो। तर मेरो साथीलाई चाहिँ कपाल यस्तो मुस्तार आमामामा।
कति छिटो बिदा भयो हो।
अनि अहिले त सुरु सुरु हो नि त, अनि स्कुल सुरु भएको धेरै भएको छैन नि त, त्यही भएर होला नि त होइन। अनि सो त्यही गाइज, अनि अब हामी छिटो मोबाइल हस्पिटल जानुपर्ने हुन्छ। म त्यतै गएर देखाइ नै हाल्ने छु होइन। टन्टापुर घाममा झन् बिरामी भएर मेरो हालत। सो गाइज, अनि अन्त अनि गएको अगाडिको क्यामेरा चाहिँ राम्रै चल्छ अग्रिन्न, अनि पछाडिको क्यामेरा चाहिँ अग्रेको अग्रै गर्छ बनाउँदै पछि भनेर मैले हस्पिटलको मोबाइल हस्पिटलको डक्टरलाई मेरो मोबाइलको सिम्टम्सहरू सुनाएको त उहाँजीले के भन्नुभयो भने तिम्रो मोबाइललाई रिस्टेट हान्नुपर्छ कि के भन्नुभएको अरे साथी, के भन्नुभएको अरे? फर्केट हान्नुपर्छ अरे। अनि मेरो च्यानलको नाम साम सबै जान्छ नि त। अनि अघिल्लोचोटि पनि त्यस्तै भएर मैले सेकेन्ड यो च्यानल खोलेको साथीहरू। अनि फेरि अनि म त अनि मेरो च्यानललाई त छोड्नै सक्दिनँ, अनि म त अनि कहाँ अनि सक्छु त नि। अनि हेर त अनि मर छ त अनि तिम्रो त अनि खत्रै हेर्दै त गाई चाहिँ अनि के हो पारा ठिक छैन नि। त्यही अब चाहिँ हामी ट्विटर गर्दै जानुपर्छ। यस्तो थकित छु आज मैले कतिचोटि भनिसकेँ होला, तपाईँले सुनिसक्नुभयो होला होइन, अनि सुन्नुभयो राम्रै गर्नुभयो होइन। त्यही हो गाइज होइन, मलाई यस्तो निद्रा लाग्यो होइन। अनि यो भ्लग अपलोड गरिदिने बित्तिकै कि यस्तो सुत्दिन्छु कि यस्तो सुत्दिन्छु कि यस्तो सुत्दिन्छु कि डेन्जर सुत्दिन्छु कि म होइन। भोलि बिहानसम्म उठ्दिनँ कि गाइज, यस्तो डेन्जर सुत्दिन्छु कि मेरो यहाँ फेरि यस्तो अब नसा फुलिदिन्छ कि मलाई बिहान त यस्तो डेन्जर सुत्दिन्छ होइन, डेन्जर सुत्दिन्छु। तपाईँहरू हेरेको हेरेको हुनुहुन्छ कि गाइज, हेर्नु न। म बेलुका खाना खान चाहिँ उठ्छु होला, खानातिर खानै पर्यो नि होइन, पेट पूजा त गर्नै पर्यो नि। अनि काठमाडौँ गएको सच्छाले यो टोक्ने बानी लगाइदिएर यो टोक्ने बानीको बानी बसेको बसै भयो होइन। अब चाहिँ हामी टक्क लगाएर छिटो गर्दै जानुपर्ने हुन्छ। अब आज मेरो मोबाइलले धोका पनि दियो, मेरो मोबाइललाई पनि बनाउनु पर्ने हुन्छ। अब छिटो अब के गर्ने भनेर मम्मीलाई भन्नुपर्ने हुन्छ। अब अर्को फोन किन्ने कि यो फोनलाई बनाउने कि च्यानल त म छोड्नै सक्दिनँ। हेर्नु, च्यानल छोड्ने कुरा चाहिँ म गर्दै गर्दिनँ। च्यानल छोड्न पर्छ भने यो मोबाइलै चलाउँदिनँ म, अर्को मोबाइल किनिदिनु भन्छु मम्मीलाई। अब के भन्नुहुन्छ मम्मी आएपछि थाहा हुन्छ, मम्मीलाई भन्न पर्यो भनेर सोचिरहेको छु। अनि सो त्यही गाइज, अनि आजको लागि चाहिँ भिडियो यति नै। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस् धन्यवाद। आजको लागि मैले भ्लग यहीँ बिच बाटोमा यस्तो इन्ड गरिदिएको ल, धन्यवाद। जय नेपाल, जय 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 नेपाल, सुन्दर शान्त विशाल, सुन्दर शान्त विशाल।